Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो कथा हो एउटा साधारण दम्पतिको, तर उनीहरूको कथा असाधारण छ। रामेछाप दोरम्बादेखि आएका उनीहरू यति बेला भक्तपुर स्थित एक साँघुरो कोठामा दिन कटाइरहेका छन्। 3 महिनादेखि काठमाडौँमा भौतारिरहेका उनीहरूको मुहारमा घनघोर निराशा छाएको छ। आँखा पानी भर्न लागेको बादल जस्तै झरिलो। दिउँसो 12 बजेतिर सूर्य विनायक पुग्दा उनीहरू दुई कुनामा दुईतिर घोप्टिएका थिए। दुई छोराछोरी त्यही खेलिरहेका, आमा बाबु चुपचाप टोलाइरहेका। खै के पो सुनाउनु र, यो राम कहानी सुन्न थाल्नुभयो भने कहिल्यै सकिँदैन। मौनता चिर्दै बोलिन्, तर उनी सहज रूपमा प्रस्तुत हुन सकिनन्। उनी अर्थात् धनमाया मोक्तान, उमेर 37 वर्ष, घर रामेछाप दोरम्बा। धनमाया घाँसे घुम्टो लगाएर भुइँ कोट्याइरहन्। उनका श्रीमान प्रवीण बोल्छन्, हामी त अलमलमा छौँ, नसोचेको दुःख आइलाग्यो जिन्दगीमा, खै के पो हुने हो। प्रवीण बोल्न थालेपछि धनमायालाई केही सहज भयो। उनी प्रवीणको कुरामा सहमति जनाउँदै बेला बेला मुन्टो हल्लाउँछिन्, कहिले बीचबीचमा फ्याट्ट बोलिहाल्छिन्। अस्पतालमा हन्डर खाएपछि महसुस गरे कि हामीले जनयुद्ध गरेर अलिकति पनि परिवर्तन गर्न सकेका रहेनछौँ। निराश हुँदै धनमाया बोल्छिन्, अस्पताल जानुभन्दा मृत्युसँग आत्मसमर्पण गर्नु सजिलो हुने रहेछ। धनमाया गुनासो यतिकैमा सकिन्न। उनी निरन्तर निराशा पोख्छिन्। बाँच्ने आशा लिएर अस्पताल पुग्दा बाँच्नु छ भने निजी अस्पताल जानु, यहाँ त 6 महिनापछि पालो आउँछ भनिन्छ। यस्तो बेला कस्तो महसुस होला? उनी बोल्दा बोल्दै मौन हुन्छिन् अनि केही क्षणपछि सुस्केर हाल्दै सुनाउँछिन्, मलाई अहिले मेरो विगतप्रति गर्व लाग्दैन, भविष्य सम्झँदा अत्यास मात्र लाग्छ। भक्तपुर सूर्य विनायक स्थित एउटा कोठामा बसेर कुरा गरिरहेकी धनमायाको आवाजमा निराशा मिसिएको छ। टोलाएर बस्नु दैनिकी बनेको छ। आफूलाई क्यान्सर भएको थाहा पाएदेखि अवस्था यस्तै छ। श्रीमान प्रवीणको अवस्था उस्तै। 3 महिनादेखि अस्पताल धाउँदा धाउँदै दुवैजना गलिसकेका छन्। आत्मविश्वास गुमाइसकेका छन्। प्रवीण माओवादी पूर्व लडाकु हुन्। श्रीमती धनमाया पनि माओवादी कार्यकर्ता। उनीहरूका परिवारका अन्य सदस्य पनि तत्कालीन माओवादीसँगै जोडिएका थिए। 55-56 सालदेखि नै राजनीतिमा जोडिएका उनीहरूको युद्धका कथाहरू कोट्याउने हो भने गरुङ्गो किताब बन्न सक्छ। तर यो अब बितेका पल भइसके। तिनै पलहरू सम्झँदै धनमाया पछुताइरहेकी छन्। बितेका पलहरूले वर्तमानमा नमज्जाको चोट दिँदो रहेछ। धनमाया भन्छिन्, व्यर्थै जनयुद्ध लडिएछ, जनतालाई महसुस हुने गरी केही परिवर्तन गर्न सकिएछ। प्रवीणसँग अनेक कथा छन्, धनमायासँग व्यथा, कथा व्यथा र अनुभव बाहेक अन्य उपलब्धि शून्य। दोरम्बा गाउँपालिकाको वडा सदस्य हुने बाहेक राजनीतिले चिनाएको अर्को परिचय छैन धनमायाको। यसलाई उपलब्धि भन्दा पनि पार्टीले दिएको जिम्मेवारी मानिन्छ। जिम्मेवारी र उपलब्धि जिन्दगीका दोस्रा पाटा भए। धनमाया यति बेला आफ्नो रोगबारे सुनाइरहेकी छिन्। प्रवीण श्रीमतीलाई क्यान्सर लागेपछिका पट्यार लाग्दा दिनहरू सम्झँदैछन्। यो दिन महिना उनीहरूका लागि कहाली लाग्दो साबित भयो। पीडा त झन कति हो कति। अस्पताल नपुगेको भए यो हदसम्मको शास्ति पाइन्छ भन्ने थाहा नपाउन सक्थे अनि जनयुद्धले परिवर्तन गरेको छ भन्ने भ्रमबाट मुक्त मिल्दैन थियो सायद। धनमायालाई काम गर्दा पहिला भन्दा कमजोर भएको महसुस हुन थालेको थियो। खानपान नमिलेर होला भनेर ध्यान दिइन्। ग्यास्ट्रिकबाट पीडित उनलाई अल्सर भएको भन्ने सङ्केत थियो, तर क्यान्सरबारे त सोच आएकै थिएन। उनकी आमा प्यारालाइसिस ग्रस्त छिन्। जेठानी दिदी 7 महिना अघि क्यान्सरकै कारण बितेकी। सोही कारण बेलैमा स्वास्थ्य जाँच गर्नुपर्छ भन्ने सोच आयो। उनी श्रीमानसँग काठमाडौँ आए। अस्पताल पुगेर जाँच गर्दा अल्सरबाट पाइल्स भइसकेछ। अपरेसनपछि डाक्टरले भने, यस्तो भइसक्दा पनि स्वास्थ्य जाँच नगर्ने, बेलैमा अस्पताल आएको भए पाइल्स नै हुँदैन थियो। डाक्टरले केही औषधि लेखेर क्यान्सर अस्पताल रिफर गरे। धनमाया छक्क पर्दै सोधिन्, अपरेसन त सकिसक्यो, अब फेरि क्यान्सर अस्पताल किन? डाक्टरले जवाफ दिए, पाइल्स पुरानो भइसकेछ, एकपटक टेस्ट गरौँ, क्यान्सर पो भइसक्यो कि। धनमाया र प्रवीण क्यान्सर अस्पताल पुगे। त्यहाँबाट सुरु भयो टाउको दुखाइ।
हरेक पाइलामा दिगदारी। अस्पतालको भद्रगोल व्यवस्थापनले दुखेको टाउको झन दुखायो। मान्छेको भिडले अस्पताल माछा बजार जस्तो। सामान्य कुरा सोध्नु बुझ्न अस्पताल चक्कर लाउँदा पनि नसकिने। रिपोर्ट हेरेपछि डाक्टरले भने क्यान्सर सेकेन्ड स्टेजमा पुगेछ। धनमायालाई धाउन्न छुट्यो। आफूले टेकेको धरती फनफनी घुमे जस्तो भयो। प्यारालाइसिस भएको आमालाई सम्झिन क्यान्सरका कारण बितेकी जेठानी दिदीको याद आयो अनि आफ्ना नाबालक सन्तान सम्झेर भखनिँदै रुन थालिन्। यस्तै लेख्या रहेछ खप्परमा, श्रीमान जवान छन्, पाल्लन् नि छोराछोरी भनेर मन बुझाए। डाक्टरले पनि सान्त्वना दिए, क्यान्सर भन्दैमा डराउनु पर्दैन, बेलैमा उपचार पाए ठिक हुन्छ। डाक्टरको काउन्सिलिङ पछि क्यान्सर लागेको मान्छे बाँच्दैन भन्ने भ्रमबाट मुक्त भइन्। तर मन के मान्थ्यो? वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइरह्यो। रोगको चिन्ता एकातिर, उपचार खर्च जोहो गर्ने चिन्ता अर्कोतिर। डाक्टरले भने बेलैमा केमोथेरापी र रेडियोथेरापी गरिहाल्नुपर्छ, ढिला गरे क्यान्सर झनै फैलिन्छ। केमोथेरापी गर्न कहाँ सजिलो हुन्थ्यो र? अस्पतालले भन्यो यहाँ केमोथेरापी र रेडियोथेरापी गराउनेहरूको लामो लाइन छ, 6 महिनासम्म पालो आउन्न। डाक्टरले तत्काल गर्नुपर्ने भनेको केमोथेरापी 6 महिनासम्म कसरी कोर्ने, अब के उपाय हुन सक्छ? अस्पतालले नै सुझायो काठमाडौँ क्यान्सर अस्पताल जाने। विकल्प अरू थिएनन्। उनीहरू काठमाडौँ क्यान्सर अस्पताल गए। 15 दिन निरन्तर केमोथेरापी दिएपछि धनमाया अहिले भक्तपुरको कोठामा आराम गरिरहेकी छिन्। डाक्टरले चाँडै अपरेसन गर्नुपर्ने बताएका छन्, तर मिति तय भएको छैन। थेरापी गर्दा 5 लाख ऋण लागिसकेको छ। अब अपरेसन गर्ने रकम कहाँबाट जुटाउने भन्ने चिन्ता छ। सरसापर र इष्टमित्रको सहयोगले अपरेसन खर्च धाल्न जस्तो लाग्दैन। धनमाया चिन्तित भावमा बोल्छिन्, बिरामी भएपछि जोगी भइने रहेछ। हामी गरिबलाई उपचार गर्नुभन्दा मर्न सजिलो। उनले यसो भन्दै गर्दा नजिकै खेलिरहेका छोराछोरी उनलाई ट्वाल्ल परेर हेर्छन् अनि सानो छोरो उनको काखमा आएर भन्छ, म पनि मम्मीको काखमा बस्ने। उनी छोराको गाला मुसार्छिन् अनि श्रीमानतिर हेर्दै छोरालाई काखमा राख्न सङ्केत गर्छिन्, किनकि धनमाया छोरालाई काखमा राख्न नसक्ने गरी कमजोर भइसकेकी छिन्। त्यसलाई बुझेका प्रवीणले छोरा लिँदै भने, हाम्रो अवस्था यिनीहरूलाई थाहा छैन। गरिबीहरूलाई उपचार भन्दा मर्न सजिलो, धनमायाको अन्तर्मनबाट निस्किएको आवाज हो यो। भक्तपुर क्यान्सर अस्पताल चाहर्दा भोगेको दुःखको निचोड पनि। निकै कम मात्र बोल्ने उनको यही एक लाइन उनको जीवन भोगाईको सार पनि। लामो सुस्केर हाल्दै उनी बोल्छिन्, अस्पतालकै कारण कति धेरै मर्नु नपर्ने मान्छेहरू मरिरहेका छन् होला। 3 महिने काठमाडौँ बसाइमा उनीहरूले धेरै अन्डर खाए। अस्पताल धाउँदा अनौठो विभेद भोगे। सरकारी अस्पतालमा 40,000मा पाउने सेवाको लागि ऋण गरेर निजी अस्पतालमा 2 लाखसम्म तिरे। यस्तै अनुभवले मन कुँडिएको बताउँछिन् धनमाया। सरकारी अस्पतालमा भेटिएका तिनै डाक्टरहरू निजीमा पनि भेटे। त्यति बेला साह्रै नमज्जा लाग्यो। धनमाया भन्छिन्, उहाँहरूको आफ्नै बाध्यता होला, तर हाम्रो त झन ठुलो बाध्यता छ। 37 वर्षे जिन्दगीलाई फर्केर हेर्ने हो भने धनमायाले फरक फरक जीवन बिताइरहेकी छिन्। निम्न वर्गीय परिवारमा जन्मिएकी उनको जीवनको 100 भक्तपुरमै ज्याला मजदुरी गरेर बित्थ्यो। भक्तपुरबाट माओवादीमा लागेकी उनले त्यस यता उनी फरक फरक भूमिकामा सङ्घर्ष गरिरहेकी छिन्। कहिले आमा त कहिले श्रीमती, कहिले बुहारी त कहिले जनप्रतिनिधि। अहिले उनलाई लाग्छ मेरो आयु नै छोटो रहेछ। भन्छिन्, क्यान्सरको अपरेसन गरेको ज्यान बाँच्यो भने पनि के गरी खान सकुला र? उसो यसो उसो यसो भनिरहँदा श्रीमान मौछन्। कोठामा केही बेर सन्नाटा छाउँछ अनि धनमायाको सानो छोरा सन्नाटा तोड्दै फेरि बोल्छ, म मम्मीकै काखमा बस्ने। उनीहरू एक अर्कालाई मुखामुख गर्छन्। छोरालाई आफूतिर तान्दै धनमाया बोल्छिन्, उपचार खर्चको अभावले धेरै मरिरहेका होलान्, मेरो नियति नै त्यस्तै होला जस्तो छ। प्रवीणको गहभरि आँसु छचल्किन्छ, तर जहाँबाट पैसा ल्याएर भए पनि म उपचार गराउँछु, म छु नि जस्ता सान्त्वनाको शब्दहरू भन्ने हिम्मत उनलाई आउँदैन।